एउटा गाउँमा किसान बस्दथ्यो। ऊ चाहिँ एकदमै समृद्ध थियो। उसको 5-10 वटा गाई थियो, भैँसी थियो। ऊ एकदमै धनी खालको पनि थियो। उसको चाहिँ यो धेरै भैँसी भएर पनि उसले अलिकति लोभ चाहिँ एकदमै गर्दथ्यो। नजिकै उसको एउटा भान्जा बस्दथ्यो। पारीको गाउँमा एउटा भान्जा बस्दथ्यो। उसलाई चाहिँ एक दिन भान्जालाई दुध खान पनि हुन्छ, उसलाई राम्रो पनि हुन्छ स्वास्थ्यको लागि भनेर भैँसी दिने विचार गर्दछ। र उसले एउटा अलिकति लोभी भएको हिसाबले पनि उसले अलिकति कमजोर, अलि दुब्लो पातलो भैँसी चाहिँ भान्जा बाबुलाई उपहार दिने हिसाबले उसलाई दिन्छ। र के त्यस दिने लगत्तै ऊ घर फर्किन्छ र भान्जा चाहिँ एकदमै मेहनती, उसको नाम बिरबल रहेको छ, ऊ एकदमै मेहनती र मामाले त्यो भैँसी दिने बित्तिकै ऊ एकदमै प्रफुल्ल भएर त्यो भैँसीलाई एकदमै स्याहार सुसार गर्न थाल्छ, घाँस काटेर हाल्न थाल्छ, नुहाइदिन थाल्छ, सफा सुग्घर बनाएर भैँसीलाई एकदमै रेखदेख राम्रोसँग गर्छ। यो हुने बित्तिकै भैँसी पनि बिस्तारी बिस्तारी दुब्लो पातलो भैँसी मोटाउँदै आउँछ, खाइलाग्दो हुँदै आउँछ। त्यसपछि हुँदाहुँदै नभन्दै एक दिन उसले पाडी पनि दिन्छ। पाडी दिने बित्तिकै उसले अब दुध पनि दिने भयो। दुध दिन लाग्ने बित्तिकै अब बिरबलले आफू खान सक्ने दुध चाहिँ आफू खान्छ र बाँकी बढी भएको बजारमा लगेर बेच्न जान्छ। दिन प्रतिदिन यसरी त्यो एउटै भैँसीले उसलाई धेरै फाइदा, धेरै माथिसम्म पुर्याउँछ। र केही महिनापछि उसको मामा फेरि भान्जा के गर्दैछन् भनेर भेट्न आउँछ। त्यसरी भेट्न आउँदाखेरि मामा लोभी भएको हिसाबले त्यो देख्न सक्दैन। उसको भान्जाको घरमा जाँदाखेरि मोटो घाटो खाइलाग्दो भैँसी देखेर उसलाई एकदमै मनमा नै जल्न थाल्छ र भान्जा बाबुलाई भन्छ पनि, भान्जा बाबु तिमीले मलाई यो भैँसी दिनु पर्यो अहिलेलाई, तिमीले त एकदमै राम्रो स्याहार सुसार गरेछौ, यसले यति धेरै दुध पनि दिँदो रहेछ, यो भैँसी मलाई दियौ, म तिमीलाई यसको बदलामा तिमीले जुन भन्छौ मेरो गोठमा होइन, जुन भन्छौ त्यही दुईटा भैँसी उपहार दिनेछु भन्छ। भान्जा बाबुले भन्छ, मामा तपाईँले एकचोटि उपहार दिइसकेको भैँसी पनि फेरि फिर्ता माग्न तपाईँलाई लाज लाग्दैन भन्छ। र अब मामाको द्वन्द्व सुरु हुन्छ। अन्तर्द्वन्द्व कस्तो छ भन्दाखेरि मामाको न त उसले त्यो भैँसी लान नै सक्छ, न त त्यो भैँसी उसलाई भान्जाको घरमा राख्न नै दिन सक्छ। उसलाई मनमा नै पोल्न थाल्छ, एकदमै डाहा लाग्न थाल्छ। र यो सोच्दै खाजासाजा खाएर मामा आफ्नो घरतिर लाग्छ र उसले अब के निदो गर्छ भन्दाखेरि भान्जाको घरमा त्यति राम्रो भैँसी देखि नसकेर उसले राति नै त्यो भैँसीलाई छप्काउने दाउ गर्छ र भान्जा सुतेको बेला त्यही बेलुका राति आएर खुकुरी लिएर भैँसीलाई छप्काइदिन्छ। र भोलिपल्ट भान्जा बिरबल उठेर हेर्दाखेरि एकदमै अचम्ममा पर्छ। उसलाई अलिअलि शङ्का भइसकेको हुन्छ कि यो पक्कै पनि त्यो दुष्ट पापी मामाको काम हो भन्ने उसलाई लागिसकेको हुन्छ। उसले थाहा भए पनि उसलाई अब मैले बोलेर भन्दा पनि उसलाई मैले बुद्धिले जित्नुपर्छ, चलाखीले जित्नुपर्छ भन्ने सोचेर उसले त्यो मरेको भैँसीलाई सार्कीहरूकोमा लगी केही नआए पनि यो भैँसीले अब केही दिन नसके पनि यसको छाला भने चाहिँ म बेच्छु भनेर छाला काट्न लान्छ। छाला निकाल्छ र छाला सुकाउँछ। 2-3 दिनमा छाला सुक्छ। त्यसपछि उसले त्यो छालालाई तल बजारमा लगेर बेच्ने निधो गर्छ। बजार अलि टाढा भएकोले त्यही छालै भए नि बेचौँ भनेर अब बिरबल बजारतिर लाग्न थाल्छ। बजार अलि लामो भएको भएर, टाढाको बाटो भएको भएर बजार जाँदै गर्दाखेरि बेलुकाको समय ऊ निस्किन्छ र बेलुकाको समय त्यहीँ रात पर्छ। जाँदा जाँदै जङ्गलमा रात पर्छ। रात परेपछि बिरबलले अब सहर नपुग्ने भइयो आज भन्ने सोचले त्यहीँ रुखमाथि नै आफ्नो बस्ने बन्दोबस्त गर्छ। र बस्ने बन्दोबस्त गर्दाखेरि रातिको समय 8-9 बजेको समय सुत्न लाग्दाखेरि चोरहरू उसको रुखको, ऊ बसेको रुखको तल आइपुग्छन्। ती चोरहरूले के गफ गर्दैछन् भनेर बिरबल पनि अलि चनाखो भएर सुन्न थाल्छ। ती चोरहरूले त्यही गाउँको सुन चाँदी हिरा मोती असर्फीहरू एकदमै चोरेर ल्याएका हुन्छन्। त्यो देखेर बिरबलले सोध्छ कि अब भैँसी पनि सकियो, अब धन कमाउने यही राम्रो उपाय हो, बुद्धि चला बिरबल, बुद्धि चला भनेर उसले मनमा नै सोच्न थाल्छ। र उसले त्यो आफूसँग बोकेको छालालाई एकदमै जोड जोडले हान्न थाल्छ र तर्साउन थाल्छ। चोरहरू तर्सेर यो त पक्कै पनि यति राति भूत आयो भनेर तर्सेर त्यो सुन चाँदी असर्फी भएको बोरा त्यहीँ छोडेर कुले लाम टाप कस्छन्। अब बिरबलले पनि यही मौका छोपेर तल ओर्लिएर छालासाला त्यहीँ राखेर ऊ हिरामोती भएको त्यो बोरा आफ्नो घरतिर लिएर फर्किन्छ र उसले त्यो बेचेर भोलिपल्ट आफ्नो घरमा टेबल, कुर्सी र एउटाका साट्टा दुई तिनवटा भैँसी पनि गोठमा राख्छ, एकदमै खाइलाग्दा राम्रो राम्रो खालका। र मामा एक दुई दिनपछि फेरि उसलाई भेट्न जान्छ। मामाले सोचेको हुन्छ कि अब मैले त भैँसी छप्काइदिइसकेको छु, अब भान्जाले के गर्दैछ, पक्कै पनि यसलाई टेन्सनमा हुनुपर्छ, यो पक्कै पनि पीडामा हुनुपर्छ, त्यो पीडा हेर्न चाहिँ म जानै पर्छ भनेर मामा चाहिँ आफ्नो कुदृष्टि लिएर भान्जाकोमा जाँदाखेरि ऊ तिन छक पर्छ। उसले जे सोचेको थियो त्यहाँ विपरीत भइरहेको हुन्छ। उसले देखेको, उसले छोडेको एउटा भैँसीको ठाउँमा त्यहाँ त तिनवटा एकदमै खाइलाग्दा झन् दिनदिनी भैँसी आएको देखेर ऊ दङ पर्छ, अचम्ममा पर्छ। र अगाडि पनि फर्निचर सर्निचर सबै हालेको, टेबल सेबल सब भएको बन्दोबस्त देखेर ऊ दङ पर्छ। र भान्जा बाबुले भान्जाले देख्ने बित्तिकै मामालाई एकदमै उत्साहित भएर मामालाई बोलाउँछ, मामा आउनुहोस् न, बस्नुहोस् न। अनि मामालाई आश्चर्य लागेपछि मामाले भान्जालाई सोध्छ, भान्जा बाबु तिमीले यो सब कसरी सम्भव भयो? हिजोसम्म एउटा मात्र भैँसी थियो, आज त झन् धेरै भैँसी ल्यायो, के गर्यौ तिमीले, कहाँबाट यत्रो धन आर्जन गर्यौ, मलाई नै सिकाउन, मलाई नै भन न। अब बिरबलले भन्छ, हेर्नु न मामा, तपाईँ जुन दिन आउनुभएको थियो त्यही दिन राति एउटा कुदृष्टि पापीले मेरो भैँसीलाई, तपाईँले दिएको भैँसीलाई छप्काइदिएछ, मारिदिएछ। भोलिपल्ट हेर्दाखेरि ऊ मरेको अवस्थामा पाएँ। अब मैले के सोचेको थिएँ भन्दाखेरि भैँसीको दुध सेवन गर्न नपाए पनि, भैँसीको दुधलाई बेच्न नपाए पनि पक्कै पनि यसको छाला बिक्री हुन्छ र छाला बेच्नेछु भनेर मैले छाला काटेर त्यसको छाला बेच्नको लागि बन्दोबस्त गरेँ मामा। त्यसपछि छाला बजारमा लगेर बेच्दा त थाहा भयो कि छाला त एकदम महँगोमा बिक्री हुँदो रहेछ। त्यही छाला बेचेर अहिले सबै मैले जोडेको नि मामा। तपाईँको त त्यत्रा ठुला ठुला भैँसी छन्, तपाईँको झन् कति धेरै आउँछ होला सामान भनेर बिरबलले मामालाई भन्छ। मामालाई पनि लाग्छ, ओहो भैँसीको छाला त राम्रोमा बिक्री हुँदो रहेछ, भनेपछि मसँग त यत्रो धेरै भैँसी छ भनेर ल त है भान्जा बाबु भनेर खाजासाजा खाएर ऊ आफ्नो घरतिर फर्किन्छ। मामाले आफ्नो गोठमा भएको दुई तिनवटा एकदमै खाइलाग्दा ज्याङ्गा राम्रो खालको भैँसीहरू चाहिँ छप्का छप छप्काउन थाल्छ र उसले पनि भान्जाले भने झैँ छालालाई निकालेर घाममा सुकाएर भोलिपल्ट नै बेच्न बजारतिर जान्छ। सार्कीहरूकोमा जान्छ, उसले सोध्छ छाला किन्नुहुन्छ। उल्टै सार्कीहरूले झपारेर उसलाई के भन्छ भन्दाखेरि मरेको भैँसीको छाला त मान्छेले यत्तिकै दिन्छ, तिमीले त उल्टै पैसामा बिक्रिरहेछौ, नचाहिने ठग हो कि क्या हो तिमी भनेर उल्टै लखार्छन्। होइन यो अर्कै ठाउँ होला, उसले बिरबलले बेचेको अर्कै ठाउँमा होला भनेर ऊ धेरै ठाउँमा घुम्दा पनि उसको छाला बिक्री हुँदैन। अब उसलाई लाग्छ कि ए बिरबलले मलाई झुक्क्याएको रहेछ, त्यसलाई म बदला लिएरै छोड्छु भनेर उसले के निदो गर्छ भन्दाखेरि अब बिरबलको म घरमा आगो नै लगाइदिन्छु भनेर सोध्छ। र भोलिपल्ट बिरबलको सुतिरहेको बेला उसले आगो लगाउने प्लान बनाउँछ र सुतिरहेको बेला उसले मध्यरातमा गएर बिरबलको गोठ र घरसहित सबै आगो लगाइदिन्छ। त्यो चाल पाउने बित्तिकै बिरबलले जसोतसो आफ्नो ज्यान चाहिँ बचाउँछ र बाहिर निस्किन्छ। त्यति हुने बित्तिकै बिरबल अब एकदमै पीडामा पर्छ। उसको न गाई छ, न भैँसी छ, न बस्ने बास छ। उसको ज्यान त बल्ल तल्ल बचाए। अब केही सिप नलागेर उसले अब गाउँ नै छोड्ने भन्ने निदो हुन्छ भोलिपल्ट। उसले अरू केही नसके पनि दुई बोरा त्यो सबै खरानी भएको, आगो लागेको खरानी भएको खरानी जति दुई बोरा खरानी उसले बोरामा राख्छ र एकजना गाउँको मानिससँग घोडा सापट्टि माग्छ र घोडामा त्यो दुई बोरा खरानी लिएर गाउँ छोड्ने निदो गरेर गाउँबाट निस्किँदै हुन्छ। त्यो निस्किँदै जाँदाखेरि एउटा खोला तर्नुपर्ने हुन्छ। खोला तर्नुभन्दा अगाडि एकजना व्यापारी, एकदमै धनाढ्य व्यापारी बसिरहेको हुन्छ। व्यापारीले बिरबललाई भन्छ, तपाईँले मलाई एउटा सानो सहयोग गर्न सक्नुहुन्छ? हेर्नुहोस् न, मेरो एउटा गाडी बिग्रियो, साधन बिग्रियो, तपाईँले मलाई घरसम्म पुर्याइदिनुहोस् न, त्यसो गरे कसो होला भनेर भन्छ। अब बिरबलले के भन्छ भने, हुन त हुन्थ्यो हजुर, तर मेरो साउको हेर्नुहोस् न दुई बारी छँदैछ, यदि तपाईँलाई मैले बस्न दिएँ भने र यदि तपाईँले अपमान वायु, अपमान वायु भनेको यो सामानमा बस्दाखेरि हजुरले केही गरी तपाईँले पाद्नुभयो भने, पात खुस्काउनु भयो भने यो त सबै स्वाहा हुन्छ हजुर, यो सबै साउको हो, यसमा मैले हिरा मोती असर्फी बोकेर हिँडेको छु, यदि तपाईँले त्यसो गर्नु भएमा यो त सबै खरानी हुन्छ हजुर भन्छ। चिन्ता नगर, मेरो त्यस्तो बानी छैन, मेरो अपमान वायु निस्किने बानी छैन, बरु भन मलाई लान्छौ कि लाँदैनौ? अब हजुरले भनिहाल्नुभयो हजुर, म लानै पर्यो नि भनेर बिरबलले त्यो व्यापारीलाई, एकदमै धनी धनाढ्य व्यापारीलाई त्यो बोराको माथि राखेर उसको घरसम्म छोडिदिन्छ। घरसम्म छोडेर व्यापारी दैलोभित्र पस्नै लागेको हुन्छ। बिरबल अब छाती पिटी पिटी एकदमै जोड जोडले रुन थाल्छ। बिरबलले अब भन्छ कि म त लुटिएँ हजुर, म त सर्वस्व, मेरो त सर्वस्व गयो, मलाई अब साउजीले मार्ने भयो हजुर, म के गर्ने होला? उसले बोरा खोलेर देखाउँछ, हेर्नुहोस् न हजुर, मैले सुन असर्फी ल्याएको थिएँ, मैले हजुरलाई भनेकी थिएँ, हेर्नुहोस् त अब के भयो, खरानी भएन यो सबै भनेर भन्छ। व्यापारी एकदमै धनी धनाढ्य भएको हुनाले व्यापारीले उसलाई के भन्छ भन्दाखेरि, तिमी चिन्ता नगर, यसको उपाय मसँग छ, म तिमीलाई दुई बोरा असर्फी सुन चाँदी सबै हिरा मोती दिन्छु। र व्यापारीले दुई बोरा भट्टाभट्टी दुई बोरा सुन असर्फी चाँदी हिरा मोती भरिदिन्छ र त्यो लिएर अब बिरबल एकदम उत्साहित हुँदै आफ्नै पहिलाकै गाउँमा फर्किन्छ। पहिलाकै गाउँमा फर्केर उसले त्यहाँ अब महल बनाउँछ। त्यो सबै चिज जोडेर ठुलो महल बनाउँछ, जहाँ नोकर चाकर पनि छन्, जहाँ गेट पनि छ, ठुलो बगैँचा छ र ऊ राजाको जिन्दगी जिउन थाल्छ। त्यसरी नै अब 2-3 महिनापछि मामा फेरि भान्जाकोमा आउँछ। मामाले के सोचेको हुन्छ भन्दाखेरि भान्जा बाबु पक्कै पनि यो गाउँ छोडेर गइसके, अब उसको जग्गा भए नि हुत्याउँछु, जग्गा भए पनि आफ्नो नाममा पार्छु भनेर बिरबलकोमा जाँदाखेरि ऊ छक पर्छ। ए भान्जा बाबुले त पक्कै पनि जग्गा पनि बेचेर गएछ जस्तो छ भनेर सोध्छ। त्यो गेट नजिकै मामा आइपुग्दाखेरि भान्जाले देख्छ, छतबाट देख्छ र भान्जाले एकदमै उत्साहित भएर भन्छ, ए मामा आउनुभयो तपाईँ, ल आउनुहोस् आउनुहोस्, भित्र आउनुहोस्, ए मामालाई त्यहाँ भित्र छोडिदिए त गेटमा, मामा हो चिनिराख भन्छ। ऊ एकदमै निशब्द हुन्छ, मामा निशब्द हुन्छ, बोल्नै नसक्ने हुन्छ, उसको मुख सुक्छ, ओठ सुक्छ, के भयो यस्तो, कसरी भयो भन्ने जस्तो लाग्छ। र मामाले भित्र छिर्छ र स्वागत गर्छ बिरबलले। त्यो देख्ने बित्तिकै मामाको मनमा एकदमै आश्चर्यको भाव आउँछ। बिरबल, तिम्रो यो सबै कसरी भयो, उसले प्रश्न गर्छ। अब बिरबलले भन्छ, हेर्नुहोस् न मामा, तपाईँ आएकै 2-3 दिनमा फेरि कसैले मेरो घरमा आगो लगाइदियो। यो आगो लगाउने बित्तिकै म एकदमै दुखी भएर बसिरहेको थिएँ, छाती पिटेर केही गर्न नसकेर म गाउँ छोड्ने निदो गरिरहेको थिएँ र मैले यो 2 बोरा खरानी चाहिँ मैले झोलामा बोरामा प्याक गरेर म गाउँ छोडिरहेको थिएँ। छोडेर मैले जाँदै गर्दाखेरि मैले यो बाटोमा खरानी बेचिदिएँ। खरानीको नि यति मूल्य आउँदो रहेछ कि मामा, मलाई थाहा नै थिएन। खरानी पनि यति धेरै बिक्री हुँदो रहेछ कि थाहा नै थिएन। मैले त्यो सबै खरानी बेचेर मैले अहिले महल बनाएको छु। हेर्नुहोस् मामा, खरानी बेच्नको लागि चाहिँ खरानी मेरो त त्यत्रो सानो घर थियो, त्यति सानो गोठ थियो, खरानी बनाएर मैले 2 बोरा मात्र भयो। तपाईँको त त्यत्रो ठुलो घर छ मामा, तपाईँले जलाएर खरानी बनाउनु भयो भने त तपाईँको त 4-5 बोरा आउँछ, तपाईँको त मेरोभन्दा ठुलो महल बनाउन मिल्छ मामा। अब मामा उत्साहित हुन्छ, मामा घरमा जान्छ र आफूले सानो एउटा गोठ छान्छ र गोठमा आफ्नो सपरिवार राख्छ र सबै बाँकी घरहरू जति सबै जलाएर खरानी बनाउँछ र उसले त्यो खरानी 5-7वटा बोरामा 10वटा बोरामा भर्छ र गाउँ डुल्न थाल्छ उसले खरानी बेच्नलाई। त्यो डुल्दै गर्दाखेरि ती पहिलाका सार्कीहरूले उसलाई देख्छन् र पत्ता लगाउन खोज्छन्, ए तिमीले पहिला छाला बेच्न लायौ, अहिले खरानी बेच्न ल्याएको, खरानी त सित्तैमा पाइहाल्छ नि, खरानी कसैले किन्छ भनेर झन् झपारेर पठाउँछन्, लखेट्छन्। पहिला पनि यसले नै भिराउन लागेको थियो छाला, अहिले पनि यस्तो गर्न आएछ, मान्छेलाई उल्लु बनाउन लागेको भनेर उल्टै गाली गरेर मान्छेको पिटाइ समेत खाएर मामा घर फर्किन्छन्। र मामालाई अब झन् रिस उठ्छ, ए बिरबलले मसँग बदला लिएको हुनुपर्छ, बिरबलले मलाई झन् फेरि उल्लु बनायो, अब पक्लास, अब त यसलाई म मान्छे नै सिद्ध्याउँछु भनेर उसले आफ्नो गोठमै बसेर भए पनि उसको पहिलाको चिनेको मान्छेहरूलाई 3जना कामदारहरूलाई पैसा दिएर यसलाई मार्न भनेर भन्नको लागि पठाउँछ। अब ती 3जना मान्छेले बिरबललाई च्याप समातेर एउटा डोलीमा, डोली भनेको हाम्रो बिहेमा छोरी मान्छेलाई प्रायः जसो बोकाइन्छ, त्यो डोलीमा, त्यस्तो डोलीमा माथिबाट ढाकेर छोपेर यसलाई अब पानीमा बगाइदेऊ भनेर मामाले भनेको हुन्छ। र मामा आफू नगइकन आफ्नै भान्जालाई मेरै हातले कसरी त्यस्तो गर्नु भनेर 3जना मान्छे हराएर डोलीमा लाँदै गर्दाखेरि पानीमा डुबाउनु पर्यो भन्दै गर्दाखेरि बिच बाटोमा काम गर्ने मान्छेहरूलाई ती 3जना भरियाहरूलाई चर्पी लाग्छ। चर्पी जाने बेलामा चाहिँ एकजना यादव अलिकति पर चर्पी गरिरहेको बेला एकजना यादव चाहिँ त्यतैनिर भैँसी चराइरहेका हुन्छन्। भैँसी चराइरहँदाखेरि उसले डोली मात्र देखेर आश्चर्य लाग्छ, यो डोलीमा को होला भन्ने पक्कै लाग्छ र ऊ डोली फर्काएर हेर्दाखेरि हात गोडा बाँधेको र बिरबल बसिरहेको भित्र देख्छ। बिरबलले अब जुक्ति लाउँछ कि बिरबलले यादवलाई भन्छ, हेर्नुहोस् न, मैले बा आमालाई भनेको थिएँ म बिहे गर्दिनँ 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 भनेर, मलाई जबरजस्ती बिहे गराउनलाई यी हात गोडा बाँधेर केटीकोमा लाँदैछन्, के गर्ने होला हजुर भन्छ। यदि तपाईँलाई बिहे गर्न मन छ भने तपाईँ बरु यो डोलीमा बसिदिनुहोस् न, तपाईँलाई बिहे गराउनेछन्, निर्धक्क हुनुहोस्। अब यादवलाई पनि खुसी लाग्छ, ऊ अलिकति धेरै उमेरको भएको, 35-36 वर्ष भएको र त्यतिन्जेलसम्म पनि बिहे नभएको हुनाको कारणले यादवले सबै बिरबलको हातमा गोडामा भएको डोरी फुकालेर ऊ आफू त्यहाँभित्र बस्छ र हात गोडा उसलाई बिरबलले त्यसरी नै बाँधिदिन्छ। र बिरबलका मामाका ती कामदारहरूले यादवलाई त्यसरी डोलीमा लिएर खोलाको मध्य बिच भागमा लगेर डुबाइदिन्छन्। डुबाएपछि अब यादवको सबै भैँसी जति लिएर बिरबल फेरि 10-12 भैँसी लिएर घरमा फर्किन्छन् र गोठमा 10-12वटा भैँसी पाल्न सुरु गर्छन्। उसको मल त छँदै थियो, अब भैँसी पनि थपिएको थियो। अब मामा फेरि 2-4 दिनपछि भान्जाकोमा जान्छन्। अब भान्जाको मल त मेरै हो, भान्जा त छैनन्, भान्जालाई त मैले मारिसकेको छु भनेर जाँदाखेरि अब मामा 3 छक पर्छन्। फेरि मामाले उसलाई भान्जालाई सिधै भन्छन् कि भान्जा बाबु, मैले त तिमीलाई मार्न मान्छे नै लगाएको थिएँ यसपालि त, तिमी त कसरी बचेर आयौ हँ? झन् पहिलाको भन्दा अहिले त झन् भैँसी 10-12वटा लिएर आएछौ, के गरी यस्तो भयो भन त भन्दाखेरि भान्जाले भन्छ, हेर्नुहोस् न मामा, तपाईँले पठाउनु भएको थियो, मलाई उनीहरूले फालिदिए पनि पोखरीमा, फालेर पोखरीमा डुब्ने बित्तिकै म त हेर्नु न स्वर्गमा पुगेछु र स्वर्गमा पुगेपछि आमा बाउलाई, मरेका आमा बाउलाई भेटेँ, कुराकानी गरियो। आमाले तपाईँको बारेमा पनि सोध्नु भएको थियो, मेरो भाइ कस्तो छ, के गर्दैछ भनेर सोधिरहनु भएको थियो। र उहाँले मलाई बिदा गर्ने बेलामा चाहिँ धेरै छुट हुँदो रहेछ, धेरै उपहार स्वरूप चाहिँ तिमीले के लान्छौ भनेर सोध्नुभयो। भैँसी थियो, त्यहाँ गोरु थियो, त्यहाँ गधाहरू थियो, भेडाहरू थियो, धेरै प्रकारका जनावरहरू थिए। मैले चाहिँ भैँसी ल्याएँ, हेर्नुहोस् न, जतिवटा भन्यो त्यतिवटा लान मिल्ने रहेछ हजुर। मैले चाहिँ 15वटा सक्ने भएर 15वटा ल्याएँ। अलि धेरैजना मेरो नि साथीहरू कोही गएको भए अलि धेरै ल्याउनु हुन्थ्यो, म एक्लै भएर यति मात्र ल्याएँ। हजुरले पनि, तपाईँलाई पनि सोध्दै हुनुहुन्थ्यो, तपाईँ पनि त्यहाँ स्वर्गमा पुग्नुभयो, पानीमा डुबेर स्वर्गमा पुग्नुभयो र अलि धेरैजना ल्यायो भने त धेरै कुरा ल्याउन सक्नुहुन्छ हजुर, ल भनेर मामा भन्छ। र मामा अब उत्साहित भएर खाजासाजा खाएर दौडिन थाल्छ घरतिर। लु अब त म एक्लै गएर भएन, मेरा परिवारै शुद्ध म स्वर्गमा जान्छौँ र भान्जाले त 15वटा ल्याए मात्र ल्याएको छन्, म त 100-200वटा पनि ल्याउँछु, बुढीलाई नि यतिवटा ल्याऊ, बुढीलाई यतिवटा हेर भन्छु, बच्चालाई यतिवटा हेर भन्छु र म 100वटा ल्याउँछु भनेर जान खोज्छन्। अब उल्टै उसले भान्जालाई पनि सल्लाह लिएको हुन्छन्, बरु भान्जा बाबु मलाई तिमीले सहायता गर्नु पर्यो, मलाई तिमीले त्यसरी नै डोलीमा चाहिँ हात गोडा बाँधेर मेरो परिवारसहित चाहिँ तिमीले मलाई त्यहाँ लगिदेऊ न भन्छ। अब भान्जाले म पुरै बाटो त हिँड्दिनँ हजुर मामा हजुर, म तपाईँलाई आधी बाटोसम्म चाहिँ छोड्न सक्छु, त्यसपछि तपाईँकै भरियाहरूले काम अराउनुहोस् भन्छ। अब भान्जालाई पनि के लाग्छ भन्दाखेरि मामाको आफ्नै हातले त्यस्तो भएको देख्न नसकेर तैपनि मामाले बारम्बार यस्तो बदलाको भाव लिएको र उसलाई नोक्सानी मात्र गरेको हेर्दा यो मामालाई सकाउनै पर्छ भन्ने नियतले त्यसो भन्छ। र कामदारसहित सपरिवार उनीहरूले हात गोडा बाँधेर उनीहरू त्यसरी कामदारहरूले खोलाको बिच बिचमा पोखरीमा लान खोज्छन्। पोखरीमा लाँदाखेरि पहिला स्वास्नीलाई, त्यसपछि उसका बालबच्चालाई छोड्छन् र अब कामदारहरूलाई सोध्छ, खै त यत्रो बेरसम्म आउँदैनन्, अब के हो भन्छ। कामदारले अब के भन्छन् भने हुन नि हो, अब स्वर्गमा पुगेको धेरै लामो समय भयो नभेटेको, बातचित अलि लामै भयो होला नि त, बरु तपाईँ जानुहोस् खुरुक्क त्यो कुरा पनि गर्नुहोस्, भेटघाट पनि हुने र फर्किँदाखेरि भैँसी पनि लिएर आउनुहोस् हजुर भन्छ। हो त्यसै गरौँ भनेर उसलाई पनि बिचमा पोखरीको बिचमा राखिन्छ र त्यसरी मामाको सपरिवार एक चिहान हुन्छ र बिरबलले आफ्नो दिमागले आफ्नो जुक्तिले चाहिँ आफ्नो सम्पत्ति, आफ्नो इज्जत, आफ्नो सबै कुरा जोगाउँछ। भन्नेलाई सुनको माला, सुन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला। धन्यवाद।